उच्च अदालतले रिहा गराएका आलम जेलबाट छुटेको 2 दिनपछि मस्तिष्क घातका कारण अस्पतालको आइसियुमा पुगे, मान्छे मारेकै हो भनेर यसरी बरबराउँदै।
हुन्छ अहिले नखु जेलबाट निस्किसक्नु भएको छ उहाँ।
यही जेठ 14 गते बुधबार मात्रै जेल मुक्त भएका कांग्रेस नेता मोहम्मद आफ्ताब आलमलाई त्यसको 2 दिनपछि जेठ 16 गते शुक्रबार बिहान 7 बजे मस्तिष्क घात भएको खबर आएको छ। उच्च रक्तचाप, मधुमेह लगायतका रोगहरूको औषधि पनि खाने गरेका आलमलाई मस्तिष्क घात भएपछि न्युरो अस्पतालको आइसियुमा भर्ना गरेर उपचार हुँदै गरेको बताइएको छ। समाचार अनुसार उनको ब्रेन म्यापिङमा समस्या देखिएको छ। नेपाल खबर अनलाइनले अस्पतालको स्रोत भन्दै आलमले धेरै मानिसहरूलाई मारेको दावी गर्दै बरबराइरहेका छन् भनेर लेखेको छ। उपचारमा संलग्नहरूको भनाई भन्दै सो अनलाइनले लेखेको छ, मान्छे मारेकै हो, तिमीहरूले के गर्न सक्छौ भन्दै नर्सहरूलाई गाली गरिरहनु भएको छ। कतिजना मारे कतिजना मारे भनेर बरबराइरहनु भएको छ भनेर लेखिएको छ। घटना घटाएको 12 वर्षसम्म प्रहरीले पक्राउ नगरेका आलमलाई सर्वोच्च अदालतले अनुसन्धान गर्नु भनेर बारम्बारको आदेश दिएपछि बल्ल 2076 सालमा उनलाई पक्राउ गरिएको थियो। त्यसबेला उनले पक्राउ गर्ने अधिकारीलाई सबैतिर आगो लगाइदिन्छु भन्दै धम्की दिइरहेको भिडियो पनि सार्वजनिक भएको थियो। त्यस्तै उनको विरुद्ध उजुरी दिने पीडितकी आमालाई पनि अज्ञात समूहले गोली हानेर हत्या गरेको थियो। ती घटनाको बारेमा अहिलेसम्म पनि अनुसन्धान हुन सकेको छैन।
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छु भन्न, मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन खराबा गर्छु, कहाँ मिल्छ?
हुँदैन होइन, त्यस्तो अशान्ति हुन्छ, अशान्ति हुन्छ, एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर, त्यो कुनै हालतमा।
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु।
ठिक, तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई हतकडी लगाउँछु।
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्सिन्छ भने म जेल जान्छु।
जेल, जेल आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार हुन्छ। तपाईँ शान्ति सुरक्षा तपाईँलाई के हुन्छ भने त्यो त मेरो वकिल आउँछ, त्यसपछि।
ठिक छ हजुर, ठिक छ। अब हजुरले शान्ति सुरक्षा गर्ने दायित्व हाम्रो हजुरको नै हो।
हत्या आरोपमा जेलमा रहेका कांग्रेस नेता आलम रिहा भएपछि पीडितमा यस्तो त्रास, राक्षसी प्रवृत्तिको मान्छेबाट बचाइदिनुहोस् भन्ने गुहार। बम विस्फोट हुँदा घाइते मान्छेहरूलाई जिउँदै इट्टा भट्टामा पोलेर हत्या गरेको आरोप लागेका नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई उच्च अदालतले सफाई दिएर रिहा भएको खबरसँगै धेरै मानिसहरू अचम्मित भएका छन्। न्यायालयले गरेको फैसलाप्रति यसरी अचम्मित हुनुपर्नका तीनवटा कारणहरू यस्ता छन्। नम्बर 1, आलमले पक्राउ पर्दा नै प्रहरीलाई धम्की दिएका थिए, जिल्लामा नै आगो लगाइदिन्छु भन्दै। अनि दोस्रोमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हत्यारा छुट्न नहुने भनेर सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरेका थिए।
24 जनालाई इटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हथकडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ। फेरि पनि हामी अपराधीहरू 12 वर्ष अगाडिका अपराधीलाई जेलमा हालेका छौँ भने अहिलेका अपराधीहरू पनि कुनै उम्किन पाउने छैनन्, जेलमा हाल्नेछौँ।
अनि तेस्रोमा उनले लामो समयसम्म प्रशासनलाई प्रभावमा पारेर पक्राउ पर्नेबाट उम्किरहेका थिए भने सर्वोच्च अदालतले कडा आदेश दिएपछि मात्रै उनी पक्राउ पर्न सफल भएका थिए। अनि अहिलेको अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै आलम रिहा भएका छन्। अनि उनले धम्की दिएका सुरक्षाकर्मीको अब के होला, सुरक्षाको जिम्मा कसले लिन्छ भन्ने पनि प्रश्न उठिरहेको छ। किनकि यसअघि नै आलमको विरुद्ध प्रहरीमा उजुरी दिने रुक्साना खातुनको अज्ञात समूहले हत्या गरिसकेको छ। खातुनका छोरा ओसी अख्तरलाई पनि इटा भट्टामा जलाएको थियो। त्यस्तै अर्का मृतक पिन्टु भन्ने त्रिलोक प्रसाद सिंहका बुवा श्रीनारायणको भनाई भन्दै अनलाइन खबरले लेखेको छ, म त 84 वर्षको भएँ, मरे मारे डर छैन, तर मेरो परिवारमाथि जोखिम बढेको छ। आलम राक्षसी प्रवृत्तिको मान्छे हो, कति बेला के गर्छ थाहा छैन, हाम्रो परिवारको सुरक्षाको व्यवस्था गरिदिनुहोस् हजुर। अहिले त कांग्रेस र एमालेको सरकार छ, प्रहरी प्रशासन पनि उसैको छ, हाम्रो पुकार सुन्दैन। यसरी बिलौना गरिरहेका पिताका 22 वर्षीय छोरा पिन्टुलाई 18 वर्ष अघि हत्या गरिएको थियो। उनी अहिले पनि जिउँदै भइदिएको भए 40 वर्षका भइसक्ने थिए।
अनि अहिले आलम छुटेको खुसियालीमा उनको गाउँ राजपुर सरुवाठा सहित यमुनामाई गाउँपालिकाका विभिन्न ठाउँहरूमा आलमको आफन्त, समर्थक र काङ्ग्रेसका कार्यकर्ताहरूले राति नै ठाउँ ठाउँमा पटाका पड्काउँदै नारा लगाउँदै खुसी मनाइरहेको समाचारहरू आइरहेका छन्। एकातिर आलमका समर्थकहरूले खुसियाली मनाइरहँदा मृतकका परिवार भने त्रसित र असुरक्षित महसुस गरिरहेका छन्। अनि अर्को चाखलाग्दो कुरा चाहिँ यसअघि जिल्ला अदालत रौतहटले दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएका काङ्ग्रेस नेतालाई बचाउने भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि यसअघि बारम्बार भन्ने गरेका थिए। अदालतको निर्णयमा नै प्रभावित पार्ने गरेर नेपाली काङ्ग्रेसका सभापतिले त्यस्तो भन्ने गरेको बारेमा पनि विरोध हुने गरेको थियो। अहिले आलम रिहा गराउने दुई न्यायाधीश मध्येका एकजना चाहिँ काङ्ग्रेस पार्टीको कोटामा न्यायाधीश बनेका थिए भनेर समाचारहरू पनि आएका छन्। काङ्ग्रेस कोटाबाट न्यायाधीश बनेका खुशी प्रसाद थारूले यसअघि पनि भ्रष्टाचार मुद्दा लागेका नेपाली काङ्ग्रेसका नेता विजय गच्छेदारलाई सफाई दिएका थिए। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले आलमलाई सफाई दिनको लागि रौतहट जिल्ला अदालतको फैसलालाई उल्ट्याएको थियो। त्यस आदेशसँगै आलमले हत्या गरेको हो भन्ने प्रमाणित नभएको दावी समेत गरिएको थियो। न्यायाधीशद्वयको आदेशमा संकलित सबुत प्रमाणमा मोहम्मद अफ्ताब आलमको घरबाट मिति 2064 12/27मा बम विस्फोट भएको वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेको भनेर भनिएको छ। अनि त्यस्तै विस्फोटमा घाइते भनिएका पिन्टु भनिने त्रिलोक प्रसाद शाह र ओसी अफ्ताबलाई वारदात स्थलबाट ट्र्याक्टरमा लगेर राजा इटा भट्टामा हालेर पोलिएको भन्ने ठोस सबुत प्रमाण वादीले पेश गर्न नसकेको र विधि विज्ञान परीक्षण प्रतिवेदनमा समेत मृतकलाई इटा भट्टामा पोलिएको अभियोग दावी पुष्टि हुन नसकेको भनेर भनिएको छ। यस अवस्थामा सुरु अदालतले गरेको सजाय नमिलेको देखिँदा उल्टी भई सफाई पाउने भनेर उच्च अदालतले जिकिर गरेको छ। जिल्ला अदालतले यसअघि जे जे प्रमाणलाई आधार मानेर आलमसहित उनका भाइ शेष सेराज, बद्री साहानी आदिलाई जन्मकैद सुनाएको थियो, ती सबै प्रमाणलाई व्यवस्था गरेर उच्च अदालतले चारैजनालाई सफाई दिने फैसला सुनाएको हो।
तर न्यायाधीशको नियुक्ति गर्दाखेरि पनि ठुल्ठुला नेताहरूको लिस्टै तपाईँसम्म आइपुग्यो भनेर भन्ने चाहिँ व्यापक चर्चा थियो।
मैले लिस्ट राख्ने जरुरतै छैन। मैले तपाईँलाई भनिहालेँ, उनीहरूको लिस्ट बोक्ने उनीहरूकै प्रतिनिधि छन्, मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो
उहाँ आउनुभयो र उहाँले के भन्नुभयो भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ। मसँग कुनै चिटै थिएन ल, सब चिट उनीहरूसँग थियो, उनीहरूकै भनौँ न सदस्यहरूसँग अब थियो नि जम्मै।
भने बोकेर चाहिँ बसेको थियो उनीहरू लिस्ट।
अब।
यस विषयमा कान्तिपुर दैनिकले यो फैसलाप्रति सकारात्मक र प्रभावकारी हस्तक्षेप हुनुपर्छ भनेर सम्पादकीय नै लेखेको छ। आफ्नो सन्तानको लागि भनेर ज्यान फालेर लागिरहेका वृद्ध आमा बाबुहरूको विरुद्धमा भएको यो उच्च अदालतको फैसलाको बारेमा तपाईँ के भन्नुहुन्छ? के न्यायालयले साँच्ची नै न्याय गरेको हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।